नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक रामकृष्ण रेग्मी। उहाँ पत्रकारिता विषयका प्राध्यापक हुनुहुन्छ। राष्ट्रिय समाचार समितिमा उहाँले 20 वर्ष प्लस त्यहाँ काम गर्नुभयो, त्यहाँको नेतृत्व पनि सम्हाल्नुभयो र अहिले पनि उहाँ पत्रकारिता विषयमै प्राध्यापनरत हुनुहुन्छ। आज म उहाँसँग मूलत पत्रकारिता विषयमै केन्द्रित रहेर कैयौँ त्यस्ता चासो र जिज्ञासाहरू छन् आम मानिसहरूका, उहाँ मार्फत यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, म अब कहाँबाट प्रवेश गर्न चाहेँ भने यो 21औं सदी पत्रकारिताको कुनै समय छापा सञ्चार माध्यम प्रिन्ट त्यसको अहम भूमिका देखिन्थ्यो। उसले लेखेको कुरा त्यो लालमोहर भन्छ नि, लालमोहर ए पत्रिकामा त आइसक्यो वा गोरखापत्रमा आइसक्यो, यो पक्का पक्की हो भन्ने जस्तो देखिन्थ्यो। अहिले तपाईँको नजरमा नि यो प्रिन्ट मिडियाको जो छापा सञ्चार माध्यम छ यसको अवस्था कस्तो देखिन्छ र के कारण यो सदीमा आइपुग्दा उस समय वर्चस्व एक छत्र जस्तो अहिले यो छायामा परे जस्तो देखिन्छ कि हामीले यसो हेर्दा बाहिरबाट हेर्दा यो के हो? यो
अब यो छापाबाट अहिले हामी जुन आइरहेछौँ यो एउटा युग परिवर्तन भइरहेछ कि कागजको युगबाट पर्दाको युगमा पुगिरहेछौँ। त्यो पर्दा पनि अचल पर्दा होइन, not fixed है, चल पर्दा छ त्यहाँ मोबाइल। त्यसैले यो तपाईँले ग्राफ यदि बनाउनु हो भने त्यो साम्राज्य चलाएको थियो छापाले,
एकलौटी एक छत्र
एकलौटी थियो। छापा भनेपछि त्यसले छापेका कुराहरूमा मान्छे विश्वास गर्थे, त्यसका विश्लेषणहरूलाई कैयौँले उद्धरण गर्थे, हैन। कैयौँ त्यो पढ्नका निमित्त कहिले 24 घन्टा कुर्थे, कहिले हप्ता दिन कुर्थे र मासिक रूपमा पनि कुर्नेहरू थिए। छापाको त्यो रूप थियो कि, हैन। अब त्यो छापाको रूप र त्यो छापाको जुन त्यो एउटा प्रभाव छ, त्यो प्रभाव टेक्नोलोजीले गर्दाखेरि सर्दै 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 गएर अब अहिले सोसल मिडियामा पुगिरहेका छ, हैन। अब यो क्रममा जुन त्यो गुणस्तर, छापाको जुन गुणस्तर छ त्यसमा पनि परिवर्तन आइरहेछ। समय समयमा यसलाई हामी डाइनामिजम पनि भन्न सक्छौँ, हैन। यो उतार चढाव भइरहन्छ, यो गतिशीलताको एउटा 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 समय हो, आउँछ जान्छ।
छापाको त्यो विश्वसनीयता चाहिँ कतिको छ र मानिसहरू जो पाठक छन् त्यो के क्रमशः विस्थापनमै जान्छ कि यसले फेरि ठाउँ ग्रहण गर्न सक्ने सम्भावना कतै देखिन्छ?
अब त्यो छापालाई अहिले हामीहरू मिडिया भनेर सम्बोधन गर्न खोजिरहेछौँ, किन त्यो समग्र मिडियालाई नहेरी भएन हो, छापा मात्र थियो। यसैले छापालाई अध्ययन गरे पुग्थ्यो, छापा पढे पुग्थ्यो, छापालाई रेफरेन्स गरे पुग्थ्यो। तर त्यो प्रिन्ट मिडिया त छाङ्गे, तपाईँले एउटा मिडिया ट्री बनाउनु हो भने यो विश्लेषकहरू यो मिडिया ट्री बनाएर पनि हेर्छन् त्यहाँ। त्यो रुख हेर्नुभयो भने छापाको जुन जो छाप त ट्रङ्कको रूपमा रहि नै रहेछ। सूचना प्रवाह गर्ने, सूचनाद्वारा जनतालाई सशक्त बनाइदिने सूचनाद्वारा, हैन, र सत्य सूचना, हैन, सही सूचना, यो त क्रमिक रूपमा रहिरहेछ नि। अब त्यही क्रम चाहिँ रेडियोमा टेलिभिजनमा सर्दै सर्दै गएको छ, झाँगिँदै गएको भनौँ न, सबैको सह अस्तित्व पनि रहिरहेछ, हैन। तर अहिले आएर चाहिँ यो सबै चिजलाई के भयो भने सहज तरिकाले फिक्स्ड मिडिया पुरानो हुन पुगे, हैन, र यो मोबाइल मिडियाहरू अलिकति अगाडि आइपुगेका छन्।
त्यसको उपादेयता र औचित्य भन्छ नि, त्यो छापाको उपादेयता, औचित्य र त्यसको प्रभाव अहिले छ, त्यो निरन्तर रहिरहन्छ कि के मेटिँदैन?
अहिले पनि छ, त्यो कहिले पनि मेटिँदैन, किनभने त्यो सूचनामा ज्ञान छ नि त, सूचनामा यो सिप छ नि त। सूचना प्रवाह गर्दा हामी सिप प्रवाह पनि गरिरहेको हुन्छौँ त्यहाँ। त्यसैले त्यहाँ भएको जुन ज्ञान जानकारी, हैन, त्यो यति गहन छ, मान्छेले नसिकी हुँदैन।
अब अहिले आँखा र कानको लागि मात्र यी सन्दर्भहरूलाई हामीले डिजाइनिङको मात्र लागि स्टेज एकपल्ट तपाईँलाई प्रभाव पार्नको निमित्त मैले एउटा पर्दामा आएर केही कुरा सट्ट भनिहालेँ, त्यसले त हाम्रो सेन्स अर्गनहरूले इन्टरनलाइज त गर्न सक्दैन अथवा सिक्न सक्दैन, होइन? केही चिजलाई त प्रोसेस चाहिन्छ, प्रक्रिया पुरा हुनुपर्छ त्यहाँ। त्यो प्रक्रिया पुरा भएन भने त हामी केही गर्न सक्दैनौँ। त्यसैले यो छापाको जुन बेनिफिटहरू थियो, जुन लाभहरू थियो, त्यो अलिअलि गुम्दै गएको छ। किनकि हेऱ्यो पुग्यो। उदाहरणको लागि पत्रिकाको विश्लेषणलाई मान्छेले कोट गर्ने आज हेडलाइनले कोट गरिरहेको बेला छ। आज तपाईँसँग जब म कुरा गरिरहेको छु, होइन, त्यो बेलामा अहिले केले सञ्चालन गरिरहेको छ त संसारलाई भनेर यदि सोध्नुभयो भने मलाई हेडलाइनले डिरेक्ट गरिरहेछ है। राष्ट्राध्यक्षहरूलाई यसले लिड गरिरहेको छ, सरकार प्रमुखहरूलाई यसले लिड गरिरहेको छ। हेडलाइन हेरेर समग्र मैले बुझेँ जस्तो लागिरहेको हुन्छ हामीलाई, होइन? तर हेडलाइनले त सबै चिज भ्याउँदैन नि। राम्रो हेडलाइन हुनसक्छ, सत्य हेडलाइन पनि हुनसक्छ, हामीले यसलाई आलोचना गर्न खोजेको होइन, हेडलाइनको आफ्नो महत्त्व छ। तर हेडलाइन पढेर हेडलाइनकै आधारमा न डिप्लोमेसी चल्न सक्छ, होइन, न जानकारी चल्न सक्छ, न ज्ञान वर्धन हुनसक्छ। त्यो जुन सिप र जानकारी जुन हामीले सूचना प्रवाहद्वारा लिन खोजिरहेछौँ त्यसलाई हेडलाइनले प्रवेशद्वारको रूपमा ठिक छ त्यो, तर त्यसैमा मात्र हामी बसेर पोलिसी त्यसैको आधारमा बनायौँ, कसैलाई जवाफ दिने कुरा त्यसैको आधारमा गर्न थाल्यौँ भने हामीले धेरै चिज बिराइरहेका हुन्छौँ।
संसारमा त्यो प्रिन्ट मिडियाहरू जो एकदम लोकप्रिय, कैयौँ आय आर्जन पनि गर्न सफल, त्यस्तो क्रेडिबल सञ्चार माध्यम, त्यसमध्येको प्रिन्ट त्यो बन्द भएको छ। छिमेकी देश भारतमै पनि बन्द भएको छ, अमेरिकातिर, युरोपियन कैयौँ मुलुकहरूमा त्यस्तो देखियो। यो मूलत जो विस्थापनको क्रम छ नि, भोलिका दिनसम्म लामो समयसम्म यो जीवितै रहिरहन्छ भन्ने त्यो पत्याउन सकिन्छ र?
त्यही रूपमा जीवित रहला जस्तो लाग्दैन। तर त्यो प्रिन्ट मिडियाले जे जे चिजलाई सँगालेको थियो, जे जे सिप र जे जे यसका त्यसका शक्ति थिए, त्यसलाई अर्को प्लेटफर्ममा त्यही छापामा त्यही कागजमा रहिरहला यो भन्न सकिएन, किनकि कागजका पत्रिकाहरू बन्द भइसके कैयौँ ठाउँमा। अब ती आउलान् नआउलान् भन्न सकिँदैन। एउटा यो टेक्नोलोजीमा फेटिग भन्ने पनि हुँदो रहेछ कि यो प्रविधि पनि थाक्दो रहेछ, अथवा प्रविधिप्रति मान्छेहरू दिक्क लाग्दो रहेछ मान्छेहरूलाई, अब यो गर्दिनँ भन्ने हुँदो रहेछ। त्यसलाई हामी यिनीहरूले फेटिग भनेर नाम दिइरहेछन्। अब त्यस्तो आलस्यपन जुन आउँछ त्यो बेलामा फेरि पुनर्जागरण भएर त्यो आउला नआउला त्यो बेग्लै कुरा हो। तर अहिले धेरै अध्ययन गर्नेहरूले, अनुसन्धाताहरूले पनि के भनेको छ, त्यही युग चाहिँ फर्कँदैन।
सर, यसैमा जस्तो जो प्रिन्ट छ, जुन जुन सञ्चार माध्यमहरूका प्रिन्ट छन् उनीहरू डिजिटलमा गइसकेका छन्, त उनीहरू कसरी त्यो प्रिन्ट छापालाई कसरी बचाउन सक्छन्? किनभने मानिसको त यसै स्वाट्ट हेरिहाल्छ, कसरी बाँच्छ त्यो छापा?
त्यसैले मैले भनिहालेँ, त्यसकै अस्तित्व, त्यो त एक्जिस्टेन्स नै
मतलब उसले आफैलाई अथवा सदी समयले उसलाई विस्थापित
बदल्दै जानुपर्छ, होइन? अब यहीँनिर चाहिँ एउटा द्वन्द्व छ कि, होइन? अब त्यो कागजकै पत्रिका नै फर्क्यो भने मात्र हामीले त्यो छापालाई फर्काएको भन् ठान्ने हो कि, अथवा त्यो डिजिटल, होइन?
अथवा डिजिटल,
अथवा त्यो डिजिटलमा पनि छापाको जे जे चिज त्यो हुनसक्छ। जस्तो अहिले भर्चुअल वर्ल्ड त सत्य हो नि त, होइन? सत्य हो भनौँ छुन सकिन्न, होइन भनौँ जनजीवनका सबै कामहरू त्यहाँ गर्न सक्छौँ, होइन? भन्नु त अहिले भर्चुअल वर्ल्डमा तपाईँ र मैले गर्न नसक्ने कुरो के चिज छ त, होइन? तर पनि मान्छेले मान्छेलाई फिजिकल रूपमा भेट्ने जस्तो त होइन नि त, त्यो भर्चुअल त भर्चुअलै हो, होइन? ठिक त्यसै गरी त्यो अलग छ।
त्यसको महिमा महत्त्व अलग छ, भर्चुअलको र फिजिकलमा फरक छ।
अब यसै तुलना गर्न मिल्दै मिल्दैन नि। एकजनाको होइन, एकजनाले अनुभव गरेको कुरा, कागजबाट अनुभव गरेको कुरा त्यही भर्चुअल वर्ल्डबाट अर्कोले अनुभव गर्न सक्छ।
त्यसकारण त्यसको औचित्य छँदैछ, छन चाहिँ छ, छन त छ, तर जीवित कसरी रहन्छ त्यो एउटा अहम प्रश्न।
त्यो उचित छ। यसैले यहाँनिर यसलाई हामीले समराइज गर्दा के गर्ने त भन्दा सूचना प्रवाह त्यो एउटा रुखको त्यो ट्रङ्क जस्तो जस्ताको तस्तै छ, त्यो चाहिन्छ नै।
त्यो सूचनाको माध्यमबाट जनताहरू सशक्त हुनैपर्छ, नागरिकहरू सशक्त हुनुपर्छ र त्यो समाजका अनेक जुन पक्ष छन्, समय समयमा यसलाई हामी प्लुरालिटी भन्छौँ कि बहुता, हामी कहाँ त बहुलता पनि भनेर शब्द चलिसकेको छ। त्यसैले त्यो प्लुरालिजम जुन छ नि त्यो रहिरहन्छ जहिले पनि, त्यसलाई कहिले पनि त्यसैभित्र इन्क्लुजिभनेस पनि आउँछ, समावेशिता, होइन?
समावेश
यी चिजहरू रहिरहन्छ, यिनीहरूलाई कहिले पनि यिनीहरू क्षय भएको छैन, होइन? क्षय भएको जस्तो देखिएको त त्यो प्रविधिले गर्दा हो, अनि त्यो प्रविधिका कारण आएका परिवर्तनहरूले गर्दा क्षय भए जस्तो देखिएको हो, तर यी चिजहरू जस्ता तस्तै छन्। यसैले अघि यहाँले भन्नुभयो भने पत्रकारिताको चासो यथावत छ, होइन? जिज्ञासा मान्छेको पत्रकारिताबाट आउने, अहिले पनि त जिज्ञासा छ नि, समाधान गर्दैछ है यसले। समाजमा यतिका समस्याहरू छन्, सांस्कृतिक पक्षका यतिका कुराहरू छन्, राजनीतिक पक्षका यतिका कुरा छन्।
मतलब के त्यो एक खाले शिक्षा हो, पथ प्रदर्शक हो सञ्चार।
हो त समाजलाई
त्यो काम गरेको छ त हाम्रो सञ्चारले, केही गरेको?
केही गरेछ, कहीँ बिराएको छ, है, कहीँ उसले गर्न खोजेको छ, संसाधनले दिँदैन, गर्न चाहन्छ, हैन? जस्तो अहिले सूचना गृहहरूले नेपालमा प्रयास त गरेका छन् नि त, कसरी नयाँ प्रविधि लिएर आउँ, यो प्लेटफर्म जुन डिजिटल प्लेटफर्म्सहरू छन्, विभिन्न प्लेटफर्मबाट मेरो चिजलाई त्यहाँ पुर्याउँ, यो प्रयास त छ नि, त्यो प्रयास त जेन्युइन प्रयास हो नि,
सर प्लिज बताऊ।
तर संसाधनले रोकिदिन्छ, अनि यो प्रविधिले रोकिदिन्छ। प्रविधिका केही सिपहरू छन्, अहिले एआई आइरहेछ, होइन?
आर्टिफिसियल इन्टेलिजेन्स, कृत्रिम बौद्धिकता,
आर्टिफिसियल बहुत मान्छेले बनाएकोलाई के कृत्रिम भन्नु, होइन? आर्टिफिसियल इन्टेलिजेन्स, तर त्यो इन्टेलिजेन्स तपाईँ हाम्रो इन्टेलिजेन्सभन्दा धेरै फास्ट छ, होइन? वास्तवमा भन्यो भने हामीलाई उसले आर्टिफिसियल इन्टेलिजेन्सले फालिदिन सक्छ, हामी डस्टबिनमा जाने, आर्टिफिसियल इन्टेलिजेन्स तपाईँ र म जसरी यसरी बस्न सक्छ, है, हामी डस्टबिनमा जान सक्छौँ।
चुनौती झन्झन थपिँदो छ स्थापित।
किन त्यो उसले त्यसमा अझ अब गड फादरहरूले भनिरहेछन् कि यो आर्टिफिसियल इन्टेलिजेन्सहरूले यस्तो स्थिति ल्याइदिन सक्छ कि मान्छेको सेन्स अर्गन्सहरू हुन्छ, जतिसम्म सेन्स अर्गनले गर्छ त्यति यो आर्टिफिसियलले त्योभन्दा बढी गरिदिन सक्छ। यो त होइन आउन सक्छ,
त यो मानिसले मानिसलाई, एआईकै कुरा गर्नुभयो यहाँले, यो मानिसले मानिसलाई नै, जो मानव जाति छ, जो प्राकृतिक मानव छ, त्यसलाई सक्ने काम त कतै गरिरहेको छैन।
होइन? यदि हामीले यो मानिसको अङ्गहरू, सेन्स अर्गन्सहरू यस्तो रहेछ प्रयोग गरेन भने त्यो कमजोर हुँदै जान्छ र पछि गएर यो शरीरलाई नचाहिने रहेछ भनेर बसिदिन्छ त्यो। त्यसैले त्यसलाई हामीले एक्टिभेट गरिरहेनौँ भने, त्यसैले अहिले यो पत्रकारितामा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गर्नुपर्छ, किनकि यसले फास्ट काम गरिदिन्छ। तर यसले त्यो जुन सृजनात्मकता छ, हामी मान्छे जेका कारणले छौँ, होइन, त्यसलाई चाहिँ यसले हमला गरिदियो भने चाहिँ त्यहाँनिर चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई एब्युज गरे हुन्छ। ऊ त आइदिन्छ, सम्भावना छ, मान्छेहरूले होसियार हो भनिराखेको छ, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गर, होइन, तर होसियार चाहिँ हुनुपर्छ यसलाई, किनभने मान्छेको जो जुन अस्तित्व छ त्यो डेन्जरमा पर्न सक्छ।
सर, अब सवाल के रह्यो भने जुन ढङ्गको पत्रकारिता आम सञ्चार माध्यमहरूको जुन प्रयोग भएको छ र कैयौँ सवालमा दुरुपयोग पनि भएको छ, सञ्चार र सञ्चार क्षेत्रको लगानी र अरू खाले बन्द व्यापार व्यवसायमा के पृथक छ?
धेरै पृथक छ।
जस्तै सेवा हो,
यो सेवा हो, सञ्चारमा सूचना प्रवाह सेवा हो, होइन? नाफा नहुने काम पनि हामी गरिरहेको हुन्छौँ, होइन? कुनै कार्यक्रमको समाचार कुनै सञ्चार गृहले दिँदाखेरि उसलाई केही पनि फाइदा छैन, तर समाजलाई फाइदा छ। समाज एजुकेटेड, सेन्सिटाइज्ड हुन्छ, समाजमा परिवर्तनका सन्देशहरू जान्छन्, होइन? ती सबै मोनिटाइज त हुँदैन नि, होइन? जस्तो आवाजै नआएको मान्छे कहाँ गएर त्यो आवाज ल्याइदियो भने त्यसको भ्याल्यु के, त्यसको मूल्य तपाईँ हामीले तोक्न सक्छौँ र? त्यो आवाज त्यहाँ समाजमा छ तर आउँदैन, सञ्चार गृहले ल्याइदियो, ठुलो काम गर्यो, त्यसलाई हामीले मूल्यमा राख्नै सक्दैनौँ। त्यसैले यो सञ्चार सेवा, सूचना प्रवाह र पत्रकारिता चाहिँ सेवा हो, तर यसलाई सञ्चालन गर्नको निमित्त त न्यूनतम आर्थिक आधारहरू त चाहियो, पूर्वाधार चाहियो, होइन भने चल्दैन। तपाईँको आवाज जनसमक्ष पुग्नको लागि त केही लगानी त गर्नै पर्यो, प्रविधिमा चाहियो, संसाधनमा चाहियो, अनि जनसंसाधनमा पनि चाहियो। हो, ती मिनिमम चिजहरू चाहिँ अति आवश्यक पर्छ। यसैले यसलाई हामीले इन्डस्ट्री र बिजनेसको रूपमा नलिई पनि हुँदैन, होइन? तर इन्डस्ट्री र बिजनेसमा लियौँ भनेर जसरी बिजनेसहरूमा र इन्डस्ट्रीमा प्रफिट ओरिएन्टेडै भइरहन्छ, नाफामूलक, नाफा छैन भने बन्द है, मसँग कुरा नगर्नुहोस्, किनकि यसमा नाफा छैन भन्न सकिन्छ, किन त्यो फिल्डै त्यही भयो, नाफा नभइकन चल्दै चल्दैन त। अब त्यो दृष्टिकोण चाहिँ फरक लिनुपर्छ यहाँ। यो चाहिँ सेवा हो है।
कैयौँ सञ्चार माध्यमहरू त्यसका लगानीकर्ताहरू के भन्छन् भने बडा कठिन छ, त्यसकारण हामी बन्दको मनस्थितिमा छौँ कोही भन्छन्। कैयौँ सञ्चार गृहमा काम गर्ने सञ्चारकर्मीहरू तलब नपाएको गुनासो गर्छन्, तथापि चलाइरहेका छन्। यहाँले अघि हेडलाइनको कुरा गर्नुभयो, राष्ट्राध्यक्ष सरकार प्रमुखहरू हेडलाइन हेर्छन् डेप्थमा हेर्दा, र त्यसले प्रभाव पारिरहेको छ। अहिलेको जो सूचना र प्रविधिको युग भनिन्छ, त्यो हेडलाइनलाई आधार बनाएर धेरै मानिस पाठक, दर्शक वा श्रोता त्यसैमा बढी आकर्षित हुन्छन्। त्यो हेडलाइन अलिकति सेन्सेसनल, अर्थात् त्यो एकदमै धेरै मानिसको आई क्याची भन्छ, आँखाले ठ्याक्क देख्दा वा सुन्दाखेरि श्रुतिहरू हुँदा वा दृश्यले देख्दा ओहो यो के भएछ भनेर ऊ डेप्थमा जान चाहन्छ। त्यसो हुँदा भ्यू धेरै भयो भने युट्युबले पैसा दिन्छ, अर्थात् ऊ व्यापारमा पनि बढी क्रियाशील हुन्छ। त यस्तो अवस्थामा नि जस्तो सम्पादनको कुरा हुन्छ अनि अलिकति सेल्फ सेन्सरसिपको कुरा हुन्छ, कोही स्टेटले गर्ने गाइडेड त्यो सेन्सरको कुरा गरिन्छ। त एउटा सम्पादक कस्तो जात हो जसले त्यो सेन्सर रुचाउँदैन, तर जब ऊ आफ्नो जिम्मेवारीबाट च्युत हुन्छ, परराष्ट्रको मामिला, राष्ट्रिय सुरक्षाको मामिला वा मुलुकभित्र कुनै हिंसालाई प्रश्रय दिने मामलामा त्यहाँ स्टेट, रोल अफ स्टेट, राज्यको भूमिका र सम्पादकको भूमिका, सञ्चार गृहले निर्वाह गर्नुपर्ने भूमिकालाई कहाँनिर त्यो सन्तुलित हुनुपर्छ, कसरी सम्भव छ? फेरि प्रेस फ्रिडमको कुरा गरिन्छ एकातर्फ, यसलाई कसरी सन्तुलन कायम गर्ने?
हो, यसमा यो यहाँनिर आएर हामीहरूले विचार गर्नुपर्ने कुरा के छ भने सन्तुलन र समय। किनभने यो प्रेस समाज भन्ने त विभिन्न संस्थाहरू हुन्छ नि, त्यहाँ त एउटै संस्था मात्र राम्रो भएर समाज बन्दैन, एउटै अङ्ग मात्र राम्रो भएर सञ्चार गृह चल्दैन। तब हामीले जुन सोच्यौँ यसमा हामीले समय समयमा एडजस्ट गर्दै जानुपर्छ। तपाईँले अघि एडिटोरियल यो सम्पादक कस्तो भने त्यो एडिटोरियल रोलै यही हो, होइन? समय कस्तो हुँदै जान्छ, कहाँनिर बढी हुन्छ, कहाँनिर कम हुन्छ, अड्कल्दै जानुपर्छ। त्यो एकपल्टको फर्मुला अर्को दिन लाग्दैन, होइन? त्यसैले त्यो हेडलाइनबाट जुन आकर्षण अहिले सिर्जना गर्ने वातावरण बनिरहेछ त्यसलाई हामी अहिले तुरुन्तै बदल्न सक्दैन। तर यो सम्झाइदिनु आवश्यकै परिरहेछ कि यो साह्रै पपुलिजम हुने कुरा, साह्रै जनप्रिय र कर्णप्रिय र नेत्रप्रिय हुने कुराहरू मात्र गऱ्यौँ भने समाजलाई आवश्यक चिजहरू चाहिँ गुम्न पनि जान सक्छ है। त्यसैले त्यसो गर्नुहुन्न भन्न हामी जाँदैनौँ। मान्छेलाई हेडलाइन प्रिय भयो, प्रिय भयो अब त्यो, होइन? तर यति भन्छौँ कि अलि सन्तुलन ल्याइदिन्छ है। जस्तो त्यो हेडलाइनले जुन आकर्षण दिन खोजेको छ, विषयवस्तुले दिन सकेको छ कि छैन त? बडीले भन्छौँ नि, हेडलाइन र बडी, होइन? त्यस्तै क्यामेराले त्यसलाई जस्टिस गर्न सकेको छ कि छैन त, होइन? यी चिजहरू हेरिरहनुपर्छ। र यी सबैमा, होइन, वास्तवमा भन्ने हो भने त यो त हामीले सन्तुलन त जीवनमा सधैँ नै कायम राखिरहनुपर्छ, हामी उभिनै सक्दैनौँ नि सन्तुलन भएन भने त। ठिक त्यसै गरी यो प्रोफेसनल यो जर्नलिजमले के आशा गर्छ भने समय परिवर्तन हुँदै जान्छ, प्रविधि परिवर्तन पनि हुँदै जान्छ, जनचासो र जनरुचिका चिजहरू पनि बदलिँदै जान्छ। त्यसैले त्यो जनरुचिलाई बदल्न पनि हामीले भूमिका खेल्नुपर्छ। ए है, यहाँनिर चाहिँ तपाईँहरूले हामीले असन्तुलित रूपमा बढी सेन्सेसनल कुरा खोज्यौँ, यसले मात्र हुँदैन, गहन कुरा बुझ्नु पर्यो नि। नेपाललाई क्लाइमेट एड चाहिन्छ। अब कस्तो एड चाहियो हेर्नुहोस् त, अहिले आएर क्लाइमेट एड चाहियो बेला छ। अब योलाई त एउटा हेडलाइनले आउँछ क्लाइमेट एड, क्लाइमेट एडको वातावरण मिडियाले बनाइदिनु पर्यो होइन। अनि क्लाइमेट एडको निमित्त नेपालले माग गर्दाखेरि ए नेपाललाई त यो क्लाइमेटको एड चाहियो रहेछ भन्ने कुरा त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्छ। त्यो साइकललाई कन्ट्रिब्युट गर्ने त मिडियाले हो होइन। त्यसैले मिडियाले कुनै पनि विषयवस्तुलाई समाजलाई उपयोग हुने गरी यो बहसमा ल्याइदिने, यसका पक्ष विपक्षहरूलाई केलाइदिने यो काम मिडियाको त पहिले पनि थियो, अहिले पनि थियो। प्रविधिले गर्दा र प्रचलनले गर्दा परिवर्तन आएको छ। त्यसमा एडिटरहरू बग्नु हुँदैन, द्वन्द्वमा फस्न पनि हुँदैन। समय समयमा समाधान निकालेर सन्तुलन संयम यसलाई मिलाएर गयो भने तपाईँ हामीले यो गाडी चालकहरूले समय समयमा भन्ने गर्नुहुन्छ नि, एउटै फर्मुलाले सबै ठाउँमा गाडी चल्दैन नि त। त्यो स्टेरिङ तपाईँले हातमा लिएर त्यसका साधनहरूलाई तपाईँ लिइरहनुपर्छ होइन। कहीँ कुनै चिज प्रयोग गर्नुपर्छ, कहीँ कुनै चिज प्रयोग गर्नुपर्छ। त्यसैले यो किनभने त्यो गतिशील चिज छन् यिनीहरू, त्यो गतिशीलतालाई हामीले भेट्नको निमित्त, त्यहाँनिर समाधान खोज्नको निमित्त चाहिँ यहाँनिर चाहिँ हामी कहिले पछि परेका छौँ, कहिले हामी वास्ता गरेका छैनौँ, हेडलाइनमा समर्पणै गरिदिएका छौँ। अब मैले किन व्याख्या गर्नु पर्यो र, हेडलाइन पढ्छन्, मेरो व्याख्या कल्लेस हुन्छ भनेर मैले व्याख्या गर्न छोडेँ भने त त्यो व्याख्या त स्पष्ट कहिले पनि हुँदैन।
अब यहाँ
उदाहरणको लागि मैले अहिले अघि क्लाइमेट एड भने नि, हाम्रो मिडियाले क्लाइमेट एडलाई स्थापित गर्न सकेन नि त होइन। राष्ट्र प्रमुखहरूले, सरकार प्रमुखहरूले ठाउँ ठाउँमा गएर भन्नुभएको छ, त्यसलाई बल दिन त मिडियाले एउटा वातावरण बनाइदिनु पर्यो नि। हो, त्यो वातावरण बन्यो कि बनेन भनेर हेऱ्यौँ भने त
त्यो प्राथमिकतामा परेन कि त्यो सम्पादकको त्यो ल्याकत, त्यो क्वालिटी त्यस्तो थिएन के?
अब ल्याएको थिएन भने त अरूहरूसँग सल्लाह गर्न सकिन्छ नि
मतलब बुझ्ने क्षमता हुन्छ नि, जस्तो सुपठित हुन्छन्, यो खाले यसै हुन्छन् त यस्तो सम्पादक हुन्छ, अथवा पत्रकारितामा संलग्न मानिसहरूका त्यो शिक्षा, अनुहार, चरित्र हेरेर अनेक खालका कुरा गर्छन् नि बजारमा, त्यो के त्यो त्यसको महत्त्व महिमा नबुझेर कि अथवा के मिडियाले होइन यो केही तुक छैन हाम्रा लागि, आय आर्जनको विषय होइन भन्ने हिसाबले के
होइन। यसलाई हामीले जनजीवनसँग जोडेर हेर्न जानेनौँ कि यहाँनिर हामीले त्यो सकेनौँ। अनि यो क्लाइमेटको कुरा गर्ने चाहिँ क्लाइमेट मन्त्रालयले हो, जिम्मा लगाइदिएछौँ हामीले, होइन। त्यो क्लाइमेट त तपाईँसँग सम्बन्धित छ, मसँग सम्बन्धित छ होइन, हाम्रो जीवनसँग सम्बन्धित छ, हामीले खाने खानासँग सम्बन्धित छ।
सबैको मानव जीवनसँग छ।
यो कुरो त बुझाइदिनु पर्यो नि। यस्तो गहन चिजलाई किनारामा पारेको छ। अब किनारामा परोस् यस्तै हो भनेर हामीले हिँड्नु हुँदैन। अब कुनै सम्पादकहरूले गर्नुभएको छ भने हामी यो फेरि सम्झाइदिन्छौँ कि आजको वर्ल्ड प्रेस फ्रिडम डेको दिनमा फेरि एकपल्ट सम्झाइदिन्छौँ है, यस्ता विषयहरू किनारामा परिरहेछन्, हिजो नगर्या भए पनि हुन्थ्यो, आवश्यक थिएन हिजो, तर आज यो कुरा नगरी हुँदैन, आज गरेनौँ भने भोलि ढिलो हुन्छ होइन। सम्झाइदिँदै जानुपर्छ। अब यो त हेर्नुहोस्, एकपल्ट गरेका सारा चिजहरूले सधैँको लागि समाधान कहिले पनि मिल्दैन। यसलाई हामीले खोज्दै जानुपर्छ। यो पत्रकारितालाई अर्को अर्थमा भन्ने भने यो निरन्तर शिक्षा हो। हेर्नुहोस्, पत्रकारिता गर्नेले पनि आफूलाई निरन्तर शिक्षित बनाउँदै जानुपर्छ होइन। पत्रकारिता माध्यमबाट आफू समाजलाई बुझ्छु, यो देश परदेशमा के भइरहेछ होइन, अहिलेकै संसारमा यी ट्रेडमा यत्रो द्वन्द्वहरू निस्किराखेका छन्, यसलाई बुझ्छु म भनेर गर्ने हो भने त निरन्तर शिक्षा। त्यो निरन्तर शिक्षा कुन युनिभर्सिटीको प्रोग्राममा त रहँदैन, त्यो निरन्तर शिक्षा त एउटा संस्थामा रहिरहँदैन। त्यो निरन्तर शिक्षा दिने जमर्को यदि कसैले गर्न सक्छ भने पत्रकारिताले गर्न सक्छ, अरूले सक्दैन।
सञ्चार माध्यमको कुरा गरिरहँदा छापा अर्थात् प्रिन्ट मिडिया एउटा, दोस्रो अडियो अर्थात् रेडियो, तेस्रो टेलिभिजन, अडियो भिजुअल त्यो सबै सब हिसाबले देख्न सकिने। अब त्यसदेखि बाहेकका अहिले पछिल्लो समयमा आएको डिजिटल मिडिया अनि यसलाई पनि चुनौती दिने ढङ्गले प्रस्तुत भएको सामाजिक सञ्जाल, जो हर कोही व्यक्ति सञ्चारकर्मीभन्दा फास्ट अर्थात् छिटो गतिमा ऊ काम गरिरहेको छ र मानिसको ध्यान आकृष्ट भइरहेको छ। यो सम्पूर्ण हेर्दा नि छापाको जुन अवस्था छ, रेडियो, टेलिभिजन, अनलाइन र त्यसलाई पनि चुनौती दिइरहेको सामाजिक सञ्जालको सदुपयोग, उपयोग वा दुरुपयोग, यो कुन अवस्था छ, कसरी हेर्नुहुन्छ?
यो सामाजिक सञ्जाललाई अब हामीले रेफरेन्समा नराखी हुँदैन, मध्यनजर नै राख्नुपर्छ, किनकि समाचार त्यहीँबाट आइरहेछ, विश्लेषण पनि त्यहाँबाट आइरहेछ। यसैले यो कमेन्ट्स र त्यो सेयरिङ जुन हामी भन्छौँ नि, तपाईँ हामी जुन प्रोग्राम प्रड्युस गर्ने भन्छौँ नि, तपाईँले प्रड्युस गर्नु भने हो, म त त्यसलाई को प्रड्युसिङ भइरहेछ भन्छु। तपाईँ प्रोडक्सन गर्दै जानुहुन्छ, त्यसलाई प्रयोग गर्ने मान्छेहरूले पनि त्यसमा कमेन्ट लेखिरहेको हुन्छ, होइन? तपाईँ बोल्दै जानुहुन्छ, त्यहाँ कमेन्ट आइरहेको हुन्छ, त्यसलाई सेयरिङ गरिरहेको हुन्छन् मान्छेले, भनेपछि त्यहाँ दोहोरो डायलग चलिरहेछ। त्यसैले अबको सामाजिक सञ्जाल यति महत्त्वपूर्ण पोइन्टमा पुग्यो। अघि यहाँले छापाको साम्राज्य भन्नुभएको थियो नि, त्यही छापा अहिले यो सामाजिक सञ्जाल, किनकि त्यहाँ नागरिकहरू छन्, सर्वसाधारण मान्छेहरू छन्। हिजो पहुँच थिएन, बोल्न सकेका थिएनन्, आज पहुँच छ, बोलिदिन्छन्, पहुँच छ, लेखिदिन्छन्, पहुँच छन्, सेयरिङ गरिदिन्छन्, पहुँच छ, टिकटक बनाइदिन्छन्, होइन? उनीहरूलाई प्रोड्युसरहरूले गरेर चित्त बुझेन, आफै टिकटक बनाएर हिँड्छन्। त्यसैले त्यो नागरिकको जुन प्रवेश भयो नि, त्यो नागरिकको प्रवेश भएकोलाई एउटा घटना भनेर भन्न बुझ्दैन, त्यहाँ त ठुलो सहभागिता आइरहेछ त्यहाँ त, होइन? अब त्यो सहभागितामा सबै चिज छ, एउटा चिज मात्र छ, एउटा चिज मात्र छ भने मैले हिजो मास मिडियालाई जसरी हेर्ने मेरो एउटा फ्रेम थियो, त्यही फ्रेमले सामाजिक सञ्जालले मैले हेर्न मिल्दैन, किनकि त्यहाँ त प्रोडक्सन हुन्थ्यो, होइन, एडिटिङ रेगुलेसन हुन्थ्यो, अर्को शब्दमा गेट किपिङ हुन्थ्यो, होइन? अब सामाजिक सञ्जालमा त गेट किपिङ छैन, राख भन्न म सक्दिनँ, किनकि त्यो नागरिकको अभिव्यक्ति स्वतन्त्रता हो, होइन? अब तर यति निवेदन गर्न सक्छौँ हामीहरू, यो सामाजिक सञ्जाल चाहिँ यो वर्ल्ड प्लेटफर्ममा जान्छ, ग्लोबलै हुन्छ यो वास्तव, होइन? यो यसको स्थानीय रूपै छैन, होइन? यो छ भनेर हामी भन्छौँ व्याख्या गर्नका लागि, तर यो ग्लोबल हुन्छ, होइन? त्यसरी नागरिक नै ग्लोबल रोल खेल्न आइसकेपछि, ग्लोबल प्लेटफर्ममा भएपछि त्यो फ्रेमवर्कले काम चलेन।
यसले परम्परागतलाई के विस्थापन गर्ने, सिद्ध्याइदिने सम्भावना कतिको छ? मैले भनेको जस्तै प्रिन्टलाई जुन अवस्था छ, टेलिभिजन, रेडियो र केही डिजिटल भनौँ जस्तो अनलाइनका रूपमा कैयौँ प्रिन्टलाई अलि सब्सटिट्युटको रूपमा आइरहेका छन् नि, यिनीहरूलाई विस्थापित गर्ने र सबै उसले आफूलाई सेन्टरमा राख्ने, यो सामाजिक सञ्जालले त्यो विस्थापन गर्ने सम्भावना कतिको देखिन्छ?
कन्टेन्ट प्रोडक्सनमा अब यो फिक्स्ड मिडियाहरूले परिवर्तन ल्याएनन् भने र यो फिक्स्ड मिडिया सञ्चालकहरूले जो प्रोडक्सनमा, कन्टेन्ट प्रोडक्सन भनौँ न, त्यसमा आवश्यक परिवर्तन पनि गर्नुपर्छ, आवश्यक त्यो स्टाइलमा, शैलीमा पनि परिवर्तन गर्नुपर्छ। गरेन भने सम्भावना छ, होइन? सबै चिज गर्न सम्भव होइन।
सामाजिक सञ्जालले विस्थापन गर्ने, निलिदिने सम्भावना छ,
अब त ठुला ठुला मानिसहरूले अथवा भनौँ न निर्णायकर्ताहरूले सबै चिज आफै जनसमक्ष राख्न थाल्नु भएको छ नि त, होइन? मलाई मिडिया चाहिँदैन त भनिसकेको स्थिति हो नि त। 8-10 वर्ष भयो त्यो थपियो, मलाई मिडिया चाहिँदैन, मिडिया त गलत कुरा दिन्छ भनेर हिँडी नै रहनु भएको छ त धेरैले, होइन?
ठुलो चुनौती थपियो।
भन्यो मलाई मिडिया चाहिँदैन, किनकि मेरो आफ्नै मिडिया छ, मेरो आफ्नै बेस छ, मसँग यति फलोवर्सहरू छन्, मिडियाबाट म जति कहाँ पुग्थेँ त्यति त म सोसल मिडियाबाट पुगिहाल्छु नि, अब मिडिया मलाई किन चाहियो, होइन? त्यसैले यहाँनिर चाहिँ यो फिक्स्ड मिडियामा जति पनि हामी पत्रकारिता गरिरहेछौँ, हामीले कन्टेन्ट प्रोडक्सनमा ध्यान दिनु पर्यो। अब सोसल मिडियामा आएका कन्टेन्ट्सहरूलाई चाहिँ हामीले सोसल रिस्पोन्सिबिलिटीमा र मिडिया लिट्रेसीद्वारा चाहिँ जो सोसल मिडियामा रोल खेलिरहनु भएको छ, ए तपाईँहरू व्यक्तिगत रूपमा मात्र यो सेयरिङ गरेर व्यक्तिगत रूपमा कमेन्ट गर्ने, सोसाइटीलाई पनि हेरौँ है, सोसाइटीलाई साह्रै नपच्ने कुरा, समाजलाई हानि नै हुने कुरा, होइन, व्यक्तिका प्राइभेसीहरूलाई साह्रै नै गर्ने, हिंसा बढ्ने कुरा, घृणा फैलाउने कुरा नगरौँ न, किन यसले हामी कसैले पनि फाइदा गर्दैन होइन।
त्यो चाहिँ अनुरोध भयो, अर्थात् अपिल गर्न सकिने भयो।
होइन,
यदि उसले त्यसैलाई प्रसर्य दिइरह्यो भने त्यहाँ राज्यले के गर्ने?
राज्यसँग त त्यो कन्ट्रोल होइन, होइन, रेगुलेसन छ नि त। राज्य त रुल अफ लमा जानुपर्छ हामीहरू त्यहाँनिर।
रेगुलेसन।
अब केही पनि मान्दिनँ भनेर जाने हो भने त अराजकता भयो होइन। रुल अफ ल अनुसार यो समाजलाई यहाँनिर हानि हुने हुनाले यहाँको यो प्रोडक्सन चाहिँ जान सक्दैन है, यसलाई हामी ब्यान गर्छौँ भनेर राज्यले त्यो रेगुलेसनमा कानुन अनुसार चाहिँ गर्नुपर्छ, लहर अनुसार होइन।
कहिलेकाहीँ त्यो ब्यान्ड, कहिलेकाहीँ त्यो प्रतिबन्ध लगाएको पनि छ। हामी कहीँ यो अहिलेको यो 72 सालको संविधान आएपछि सरकारले सामाजिक सञ्जालमा त्यो प्रतिबन्ध लगाएको पनि हिस्ट्री छ। त्यो के
अब त्यसलाई यसो हो, त्यसलाई अब त्यो कसरी भएको छ भने केस बाई केस हेर्नुपर्छ होइन। सामाजिक सञ्जालको जुन यो गति छ यसलाई हामीले रोक्न सक्दैनौँ
जस्तो टिकटक प्रतिबन्ध लगाएपछि ठुलो प्रेसर परेपछि फेरि खुल्ला गरियो।
होइन। अब यसलाई रेगुलेसन यो भनिहालेँ मैले, हिंसाका लागि, घृणा फैलाउनका लागि होइन, र समाजलाई हानि नोक्सानी क्षय हुने कुराहरू नगरौँ, यो प्रस्तावना हो सबैलाई भन्ने
त्यो त व्यक्तिले गर्छ एज अ होल, त्यसले त समग्रमा त सञ्जालले त गर्दैन,
होइन। होइन हो, त्यसैले छानी छानी रुल अफ ल चाहियो नि त।
नियमन हुनु पर्छ।
जहाँनिर मैले मानिनँ त्यहाँनिर म दण्डित हुनु पर्यो होइन। अर्को दण्डित हुन्छ भने सामाजिक सञ्जालमा चाहिँ दण्डित हुँदैन भनेर छाड्न त समाजमा चाहिँ मिल्दैन होइन। अभिव्यक्ति स्वतन्त्रतालाई पनि त्यो कहाँ अराजक हुन दिएछ र? यति चिजमा चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा विवेक लगाउँ है, यतिमा सोचौँ भनेर त त्यसमा त्यो सँगसँगै आउने चिज।
सरले मलाई एक प्रश्नका लागि अनुमति मैले चाहेँ, किनभने यहाँ झन्डै 80 नजिकको हुनुहुन्छ यहाँ उमेरको हिसाबले। राष्ट्रिय समाचार समितिमा त्यो बेला त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। अहिले पनि तपाईँ पत्रकारिता विषयमै प्राध्यापनरत हुनुहुन्छ। त्यो विगतको सम्झिँदाको रासस र अहिलेको जुन थपिएको चुनौती सहितको बीचमा जीवित रहेको रासस र जुन तपाईँ पढाइरहनु भएको छ नि, तपाईँका विद्यार्थीहरू यो सदी सुहाउँदो त्यो खालको योग्य जनशक्ति उत्पादन भइरहेको छ। सर, यो उमेरमा पनि आफूलाई त्यसरी अपडेट गर्ने, प्रविधि मैत्री बनाउने त्यो कसरी सम्भव हुन्छ वा के रूपमा आफूलाई बुझ्नुहुन्छ, कसरी बुझाइदिनुहुन्छ? यो मैले दर्शकका लागि यो प्रश्न उठान गरेँ।
अब यो के हो भने अब भनौँ न, गुण दोष सबैमा रहन्छ, जुनसुकै समयमा चाहिँ छ। हामी कहिले कहिले भ्रममा पर्छौँ कि त्यहाँनिर चाहिँ एउटा सुनौलो युग थियो, अहिले चाहिँ सुनौलो युग भएन, अथवा त्यो चाहिँ अन्धकारको युग थियो, यो चाहिँ सुनौलो छ।
वाहियात थियो, अन्धकार थियो, सगा
यो हामीहरूको अलिकति आफ्नो प्रभावको कुरा हो। यो प्लस माइनस सबै चिजमा सधैँ नै रहिरहन्छ होइन। तर त्यसमा हेर्दा चाहिँ यो नेपालले यो सञ्चार क्षेत्रमा, समाचारका क्षेत्रमा धेरै ठुलो फड्को लिएर अगाडि आइरहेछ। तर त्यो सँगसँगै के चाहिँ मिलेन भने 2047 सालमा जुन परिवर्तन भयो त्यो बेलामा आम सञ्चार माध्यमका लागि जति जे जे चिजहरूलाई हामीले प्रेस स्वतन्त्र हुँदाखेरि जे जे विषयमा ध्यान दिनुपर्थ्यो दिन सकेनौँ। स्वतन्त्र भयो, अब स्वतन्त्र भएर काम गर, त्यो यति भनियो। तर त्यो संस्थालाई स्थापित हुनका लागि जे जस्तो सहयोग सहजीकरण भनौँ न, त्यो त्यसमा काम भएन। त्यसैले केही निजी क्षेत्रहरू आए, त्यो फस्टाएको पनि हो, नफस्टाएको पनि होइन। तर त्यहाँनिर त्यो बेलामा यो हामी दुईवटा कुरा भन्छौँ कि ट्रान्जिसनल युगलाई हामीले सम्हाल्न सकेनौँ भने त्यो रोग पछिसम्म लागिरहन्छ। अनि केही विषयमा चाहिँ सधैँ स्थायित्व हुनैपर्छ। जस्तो तपाईँ हाम्रो जनजीवनमा पनि खाना हामीले स्थायी रूपमा खानै पर्छ, होइन भने हामी चल्नै सक्दैनौँ, उठ्नै सक्दैनौँ। ठिक त्यसै गरी समाजका लागि, कुनै पनि पेसाका लागि, पत्रकारिताका लागि पनि न्यूनतम आवश्यकताहरू पर्छन् त्यहाँ। अनि ती न्यूनतम आवश्यकतामा चाहिँ स्थिरता चाहिन्छ क्या। हो, सङ्क्रमण हुँदा सङ्क्रमणलाई सम्हाल्न सक्ने स्थिति भएन, यसैले परिवर्तनलाई हामीले प्रिजाइड गर्न सकेनौँ। परिवर्तन भयो तर परिवर्तनले अपेक्षा गरेका चिजहरूलाई पुरा गरिदिन सकेनौँ। परिवर्तन भयो, पुरानो चिजलाई कायम गरिदियौँ। अनि जे जे चिजहरू गऱ्यौँ त्यसलाई स्थिर रूपमा राख्न सकेनौँ। अनि के के चाहिँ स्थिर हुनैपर्छ, जस्तो तपाईँ हामीले लगाउने लुगालाई लुगा हुनुपर्छ तर यही स्टाइलको लुगा हुनुपर्छ भन्ने चाहिँ छैन त। त्यसै केही स्थिर, तर लुगा त हुनै पऱ्यो नि न्यूनतम चिजहरूमा। हो, यो दुईटामा हामीले सन्तुलन राख्न नसक्दा अहिलेको नेपाल सञ्चारको क्षेत्र चाहिँ, पत्रकारिता क्षेत्र चाहिँ अल्मलिरहेछ। अनि प्रविधिमा ज्यादै अगाडि पुगेको छ हैन।
अल्मलिएको
बडा रमाइलो लाग्छ भन्दा पनि स्मार्टफोनहरू यति प्रयोग हुन्छ नेपालमा हैन। यदि हामीले त्यसलाई नेपालको आर्थिक स्थितिसँग तुलना गरेर हेऱ्यौँ भने ओहो, यो 100 रुपियाँको कार्ड कसरी किने होला मान्छेले जस्तो लाग्छ, 50 रुपियाँको कार्ड कसरी किने होला जस्तो लाग्छ। तर त्यो 100 रुपियाँ र 50 रुपियाँको कार्ड किन्नु भने केही ठुलो कुरो भएन अहिले हैन। त्यो बहुत 50 रुपियाँ भनेर त धेरै हो नि त हैन। यदि तपाईँले नेपालको त्यो आर्थिक क्षमतालाई हेर्नुभयो भने त धेरै चिज तर प्रचलनमा आइसक्यो। त्यसैले प्रविधि अत्याधुनिक प्रविधिमा आयो। त्यो अत्याधुनिक प्रविधिमा आइपुग्दाखेरि त्यो सङ्क्रमणलाई जसरी सम्हालेर आउनु पर्थ्यो त्यो हुन सकेन। अनि त्यो सङ्क्रमणकालीन त्यो प्रविधिहरूलाई जसरी हामीले त्यसले ल्याउने परिवर्तनलाई सम्हाल्दै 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 जानु पर्थ्यो त्यहाँनिर पनि सकिएन अहिलेको फरक। त्यसैले कन्टेन्ट प्रोडक्सन ज्यादै पछाडि परिरह्यो। प्राचीन ढङ्गले कन्टेन्ट प्रोडक्सन भइरहेछ, प्रविधिले अर्को चिज खोजिरहेछ, अनि सुन्नेले पनि अर्को चिज खोजिरहेछ, हेर्नेले अर्को चिज खोजिरहेछ, पढ्नेले अर्को चिज खोजिरहेछ, हामी दिइरहेछौँ पुरानो चिज।
यो उत्पादित जुन जनशक्ति छ र उत्पादन गर्ने संस्थाहरू छन्, निजी क्षेत्रबाट पनि खुलेका छन्, सरकारी पनि छन्।
यहाँनिर मिलेको छैन।
त्यो जनशक्ति उत्पादन गर्ने संस्था र जनशक्ति जुन छ त्यसमा दक्ष भन्ने एउटा भाषा प्रयोग गरिन्छ, त्यो कुन तहको छ? यो 21औं सदीलाई सुहाउँदो हामी कहाँ त्यो पत्रकारिता जगतका मानिसहरूको त्यो ढङ्गको प्रविधिलाई एकदम फ्रेन्डली हुन सक्ने र त्यो उत्पादन गर्ने जो संस्थाहरू छ त्यो विचारभन्दा अलि माथि उठ्ने, अर्थात् दलीय स्वार्थभन्दा अलि माथि उठ्ने त्यस्ता मानिसहरू जो एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको यहाँहरू बारम्बार एडभोकेसी गर्नुहुन्छ, त्यो ढङ्गको नेतृत्व, त्यो ढङ्गको सञ्चारकर्मी त्यो पाइन्छ?
यहाँनिर आएर फेरि अब अहिले अघि नै भने असन्तुलन छ त्यहाँ, किनभने असन्तुलन छ किनभने पाठ्यक्रम बनाउनेहरू र त्यो पाठ्यक्रम अनुसार यो शिक्षा सञ्चालन गर्नेहरू, पत्रकारिताको कार्यक्रमहरू सञ्चालन गर्ने जुन लेभलमा गऱ्यो भने उहाँहरू चाहिँ स्ट्याटिक भइरहनुभयो।
ठुलो सुधार, धेरै सुधार गरौँ
2000मा बसिरहनु भएको छ, अहिले 2025 पुगेको छ।
विगतमै
अब 2021मा पढेको कुरा 25मा त ट्विटरै थिएन नि त्यो बेला त, फेसबुकै थिएन नि त्यो बेला त, होइन। अब त्यसैले त्यो प्रविधिले ल्याएका र यो परिवर्तनले ल्याएका जुन चिजहरू छन् त्यसलाई त्यो एकाडेमिक करिकुलमहरूले र त्यसले मिट गरेको छैन। अब एक थरी मिट गर्नु पर्यो है भनिरहेछौँ, तर विश्वविद्यालय सिस्टम के हो त्यो अनुसार आफूलाई परिवर्तित गर्न सकेका छैन।
आधुनिक हुन सकेन, परम्परागत मतलब
यो आलोचना होइन है, फेरि त्यो क्रमअनुसार विश्वविद्यालय पनि जानु पर्थ्यो नि, किन विश्वविद्यालयमा पनि त्यो अघि मैले भने नि आर्टिफिसियल इन्टेलिजेन्स, त्यसको प्रभाव त परिसक्यो नि। त्यसैले यो प्रविधिको प्रभाव त विश्वविद्यालयलाई पनि छ। त्यसैले त्यो पाठ्यक्रम निर्धारण गर्ने, पाठ्यक्रम बनाउने र पढाउने कुरामा पनि त्यही हो। हामी उही बोर्डलेमा लेखेर हिँडिरहेछौँ होइन, जबकि धेरै चिज परिवर्तन भइसक्यो, मान्छेहरूको टिचिङ लर्निङ मेथड्सहरू फरक भइसके। पहिलाको क्लासरुम टिचिङ नै अर्को ढङ्गको टिचिङमा गइसकेको छ। त्यसैले यी सबै चिजलाई हामीले परिवर्तन गर्न नसकेको हुनाले एक थरीले के सोचिरहेछन् भने शिक्षा लिएर आएका पत्रकारहरू त यिनीहरूले त आजैदेखि सम्पादकीय लेख्नुपर्छ, आजैदेखि 20 मिनटको प्रोडक्सन गर्नुपर्छ भनेर त्यो अपेक्षा गरिरहनु भएको छ उहाँहरू। अब शिक्षामा त्यो गर्न सकिँदैन। जतिसुकै प्र्याक्टिकल चिजहरू दिए पनि उहाँहरूलाई त्यहाँ अलिकता इन सर्भिस होइन एउटा ट्रेनिङ चाहिन्छ। इन्टर्नसिप भनेर त्यो प्रोग्राम त्यसै चले आएन, त्यो लहरको लागि चलाएन। त्यो इन्टर्नसिप भनेको त्यहाँ त्यो क्लाइमेटमा भिज्नको लागि समय दिएको होइन, उसँग ज्ञान गुणका सबै कुराहरू छ, चाहिने चिज सबै छ, तर त्यो इन्टर्नसिपको निमित्त जुन त्योलाई हामीले अब के गरौँ, औपचारिकता ठानिदियौँ होइन। कुनै संस्थामा पठाएर इन्टर्नसिप गर्ने भने ऊ पुग्छ, जति हाजिर हुनुपर्ने भइदिन्छ, त्यति दिन बित्छ, इन्टर्नसिप पुरा भयो। त्यो होइन। त्यो internship in the real sense of the term internship भएमा त्यो पत्रकारिताको क्लासबाट आउने मान्छे पत्रकारिताको समाचार कक्षमा फिट हुन्छ, म ग्यारेन्टी दिन्छु।
व्यावहारिक सिकाइ हो त्यो।
त्यो व्यावहारिक सिकाइ। पत्रकारिता भनेको यो व्यावहारिक चाहिँ हो। तपाईँलाई जुन म चिजहरू बताइरहेको छु, यो पत्रकारहरूले अनुभव गरेका चिजहरूलाई सम्हालेर अर्गनाइज गरेर राखेको नलेजलाई हामीले जर्नलिजम भनेको।
अब म सरसँग कहाँ प्रवेश गरेँ भने विचार, जो दलीय विचारबाट गाइडेड हुने कि स्वतन्त्र हुने भन्ने एउटा अहम प्रश्न छ। तपाईँको विचारमा पूर्ण सञ्चारकर्मी अर्थात् पूर्ण पत्रकार हुनका लागि ज्ञान त चाहियो, औपचारिक शिक्षा पनि चाहियो, ज्ञान त्यो सिक्ने मतलब ऊ एउटा ज्ञान भएको व्यक्ति पनि हुनु त पर्यो नै, तर त्यसदेखि बाहेक ऊ पार्टी वा दलको क्याडर्स र त्यसबाट गाइडेड हुने सवाल उप के भनिनुपर्छ, पत्रकार कस्तो हुनुपर्छ?
अब यो असाध्यै राम्रो प्रश्न हो, धेरै पल्ट यस विषयमा विचार गरिएको हो। त्यो टुङ्गोमा के पुगेको छ भने यो राजनीति र सञ्चारमा कायम गर्नेहरू समानान्तर रूपमा अगाडि गइरहेको हुन्छ, तर कहिल्यै एउटै होइन क्या त्यो, होइन। त्यो पोलिटिसियनलाई जर्नलिस्टले रिपोर्ट गर्छ ऊ, तर ऊ पोलिटिसियन होइन, पोलिटिक्सलाई रिपोर्ट गर्छ उसले। त्यसैले ऊ दलको सदस्य बन्न सक्दैन, बन्यो भने ऊ त दलकै सदस्य भइहाल्यो नि।
दलको सदस्य भयो भने त्यो पत्रकार रहन्छ कि रहँदैन?
अब किन उसले जोगाउन सक्दैन नि। दलको
रहेन, त्यो त्यसलाई पत्रकार भनिनु हुँदैन,
स्वार्थ र पत्रकारिताको स्वार्थ त जुत्छ नि, होइन।
विपरीत ध्रुव।
किन दलको स्वार्थ शक्तिमा पुग्न खोज्छ, समर्थन जुटाउन खोज्छ, समर्थकहरू बढाउन खोज्छ, होइन। पब्लिक रिलेसन चाहिन्छ दललाई, त्यो भएन भने परिचालन हुँदैन, राजनीतिक परिचालन हुन्छ। त्यसैले पोलिटिक्स र जर्नलिजम दुइटैमा हामी भ्रममा छौँ। राजनीतिक व्यक्तित्वहरूले पनि के सोचिरहनु भएको छ भने पत्रकारहरूलाई म साथ लिएर जान्छु, यी मेरा मान्छे हुन्, होइनन्, उहाँहरू सँगै हुन्छन्, हेरि नै रहन्छन्, तर उनीहरूले स्क्रुटिनाइज गर्छन्। उनीहरूले त शक्ति कसरी प्रयोग भएको छ त्यहाँ, नेतृत्व कसरी प्रयोग भएको छ हेर्छ उसले त त्यहाँ। अनि त्यो हेर्दाखेरि त टिका टिप्पणी हुन्छ, टिका टिप्पणी सहन सक्नु पर्यो त्यहाँनिर। अब पत्रकारले पनि ओहो ल म त अब राजनीतिक व्यक्तिहरूलाई सधैँ रिपोर्ट गरिरहेको छु, सधैँ हेरिरहेको छु, मैले राजनीति गर्न सक्छु भन्ने राजनीति गर्न सक्दैन, ऊ रिपोर्ट गर्न सक्छ। त्यसैले यो पोलिटिक्स र जर्नलिजम सधैँ सँगै सँगै गइरहेको जसरी भए पनि हरेक इभेन्टलाई दुवैले हेरिरहेको हुन्छ, तर फरक फरक एङ्गलले हेरिरहेको हुन्छ। एउटा अब्जर्भ गरेर गइरहेको हुन्छ, उसलाई समर्थक जुटाउनु पनि छैन, उसलाई जे भएको छ त्यो कुरा दिनु छ। त्यसैले यहाँनिर हामी भ्रमित भइरहेछौँ। त्यसैले कहिले कहिले हामीले के सोचिरहेछौँ भने आफूलाई चित्त बुझेको दलको निमित्त राम्रो समाचार दियो भने मैले पत्रकारिता गरेँ ठानिरहेछौँ, होइन। त्यो राम्रो दिन हुन्छ, नहुने होइन, होइन। पोलिटिकल रिपोर्टिङ तपाईँले म यसको माउथ पिस छु भनेर गर्न पनि किन नमिल्ने, मिलिहाल्छ नि। तर तपाईँले म पत्रकारिता गर्छु भन्नुभयो भने त्यहाँ आवश्यक पर्ने टिका टिप्पणीहरू तपाईँ दुइटै गर्नुहुन्छ, दुवै पक्ष दिनुपर्छ तपाईँले।
सञ्चार माध्यम भएपछि सरकारको एडभोकेसी मात्रै गर्ने विषय जो आम सञ्चार माध्यम युज भएको छ, जस्तो नेपालकै सन्दर्भमा भन्दा गोरखापत्र, रासस, रेडियो नेपाल, नेपाल टेलिभिजन, यो यसको भूमिकालाई चाहिँ कसरी हेर्ने त?
अब अहिले त पिएसबी आएको छ, पब्लिक सर्भिस ब्रोडकास्टर भइसक्नु भएको छ उहाँहरू,
ब्रोडकास्ट तथापि त्यो सरकारको नियन्त्रणभन्दा बाहिर छैन, पकडमा जे चाहन्छ त्यसलाई कसरी प्रयोग गर्ने,
होइन। अब त्यसलाई हामीले कसरी प्रयोग, त्यो धेरैमा भर पर्छ। जे होस् पब्लिक सर्भिस ब्रोडकास्टिङमा त नेपाल प्रवेश त गरेको छ नि, अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने त सम्बद्ध सबैले ध्यान दिनुपर्छ त्यसलाई चाहिँ। किनभने त्यो अधिकार प्राप्त व्यक्तिहरूले पनि ए रेडियो नेपाल र टेलिभिजन त अब पब्लिक सर्भिस ब्रोडकास्टिङमा ठान्नु पर्यो, त्यसै गरी व्यवहार गर्नु पर्यो, त्यसै गरी पोलिसी बनाइदिनु पर्यो र उनीहरूका जति पनि सामग्रीहरू आउँछन् त्यसलाई त्यसै गरी लिन सक्नु पर्यो। र निजी क्षेत्रकाहरूले पनि के सोच्नु पर्यो भने ए पिएसबी पनि आयो है अब यो कन्सेप्टको रूपमा, त्यसैले पिएसबीसँग हामीले कम्पिट गर्ने तरिका चाहिँ यसरी जानुपर्छ। प्रतिस्पर्धा हुन्छ, नहुने होइन, तर अस्वस्थ चाहिँ गराइदिनु भएन, होइन। त्यहाँनिर गएर अब त्यो अस्वस्थ हुन्छ कि हुँदैनमा चाहिँ समय समयमा हेरिरहनुपर्छ। हेर्नुहोस्, यो त कुनै पनि प्रयोगशालामा त्यो ल्याब टेक्निसियनले हेरे जस्तै हो, निगरानी गर्नुपर्छ, यो त कन्टिन्युसली हेरिरहनुपर्छ।
मतलब निगरानी गरिरहनु पर्यो।
हुनसक्छ म होसियार साथ हुँदा हुँदै पनि, सचेत हुँदा हुँदै पनि म बगिसकेका हुन सक्छु केहीमा, अरूले सम्झाइदिनुपर्छ, ए तपाईँ यहाँनिर चाहिँ बग्नु हो, गलत करेक्सन त गर्नु पऱ्यो नि, होइन?
गलत बाटोमा गयो भने बाटोमा, ठिक बाटोमा, ठिक पथमा ल्याउने।
करेक्सन त गर्नुपर्छ नि समय समय।
यसमा सर जस्तो कैयौँ दलहरू, म ती संस्थाहरूका नाम लिन चाहन्न किनभने मेरा लागि त्यो कुनै सरोकार चासोको विषय पनि होइन, तर यो म यो जो जिम्मेवारीमा छु त्यसकारण मैले यहाँ एउटा व्यक्तिसँग, मैले एउटा यस्तो व्यक्तिसँग कुरा गरिरहेको छु, त्यो आम मानिसले जान्नु जरुरी छ। राजनीतिक पार्टीले पत्रकारहरूको रात्रि संस्था बनाएका छन्, प्रायः सबैको देखा पर्छ। अनि अर्को एउटा फेरि संस्था छ, सबै पत्रकारहरूको म साझा संस्था हो भन्छ, भनिन्छ, डेटाहरूमा देखिन्छ 35,000 पत्रकार छन् हामी कहाँ भनेर भनिन्छ, झन्डै 10-12 हजारको नेतृत्व गर्दो रहेछ। चुनाव भयो, दुई ठुला पार्टी खास गरी अहिलेको सत्तारूढ दल भागभन्डा गरे, चुनाव लडे, जिते। यसमा मात्रै छैन, प्रोफेसनल अरू अर्गनाइजेसनहरूमा पनि त्यस्तो, जस्तै नेपाल बारको भर्खरै चुनाव सम्पन्न भयो, दुई ठुला पार्टी मिले अनि चुनाव जिते। त यो सञ्चारकर्मी रोल मतलब वाचडगको भूमिका निर्वाह, अपोजिसनको वा भोइसलेसहरूको भोइस, अनि अलि उनीहरूका जसका आवाज सुनिँदैन त्यसका आवाजलाई सशक्त ढङ्गले सरकारलाई दबाब सिर्जना गर्ने, समाजलाई सुसूचित गराउने यस्तो भनिन्छ। तर प्र्याक्टिसमा हामी कहाँ जुन अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छन्, संविधान जारी भएको छ, प्रेस फ्रिडमका सर्टेन कुराहरू छन्, अब यो सबै हेर्दा चाहिँ नि के देखिन्छ त, यो के हो, के भइरहेको यो चाहिँ
यो भएको के हो भने जुन चाहिँ राज्य व्यवस्थामा सुशासनका लागि आवश्यक पर्ने जति पनि संस्थाहरू हुन्छन् नि, ती संस्थाहरूलाई इन्डिपेन्डेन्टली काम गर्न नदिएको स्थितिमा यस्तो हुन्छ। अथवा अब कसै वातावरण त्यस्तो भयो, किन कहीँ न कहीँ जोसँग शक्ति छ, जोसँग संसाधन चलाउने छन्, उहाँहरूले आफू त्यहाँ भएको बेलामा चाहिँ यसलाई विचार गर्नु भएन, ए संस्थाहरू जोगिए म जोगिन्छु, अहिले म जोगिए पुग्यो भन्ने भाव चाहिँ अब हाम्रो चाहिँ प्रस्तावना हो।
कसले दिएन त्यो, त्यसले मिसयुज गर्यो, दुरुपयोग गर्यो।
नेपालको अहिले समस्या नै के छ भने हामी कहाँ धेरै संस्थाहरू छन् र यो प्रजातान्त्रिक व्यवस्था भनेको अथवा नागरिकी व्यवस्था भनेको एउटा संस्था राम्रो भएर बन्दैन, लेखा परीक्षण राम्रो हुन्छ भनेर मात्र हुँदैन, होइन? न्यायपालिका मात्र बन्छु भनेर हुँदैन, कार्यपालिका मात्र बन्छु भनेर हुँदैन। यो विभिन्न इन्स्टिट्युसन्सहरू छन्, तिनीहरूले सम्हाल्ने हो यो समाजलाई, र त्यो सुशासन हुने कुरा पनि त्यहीँबाट आउने चिज हो। यसलाई हामी चाहिँ नेसनल इन्टेग्रिटी सिस्टम भनेर व्याख्या गर्छौँ, होइन? त्यस्तो नेसनल इन्टेग्रिटी सिस्टम जुन NIS भन्ने छ, त्यसलाई हामीले स्वस्थ रूपमा सञ्चालन गऱ्यौँ भने तपाईँको शक्ति म कहाँ आउँछ, मेरो शक्ति तपाईँ कहाँ आउँछ। तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ कि अदालतमा गएपछि न्याय पाइन्छ नै। तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ कि योजनाका सारा कुराहरू पुर्याएर यो योजना चाहिँ समाजमा चाहियो भनेपछि अर्थ मन्त्रालयबाट त्यहाँ पैसा आउँछ, ग्यारेन्टी छ। तर तपाईँको अङ्ग त पुग्नु पर्यो नि, होइन? किनभने त्यो ऊ त ठिकसँग बसिरहेछ। अब संस्थाहरूलाई हामीले के गर्यौँ भने त्यो संस्थाहरूलाई हामीले कमजोर बन्ने स्थिति आयो। यसैलाई मात्र नभनौँ, यो विभिन्न कुराहरू छन् यसमा। यो संस्थागत जुन यो एउटा बलियोपन चाहिन्छ, शक्ति चाहिन्छ, त्यो हामी कहाँ क्षीण भयो। त्यो क्षीण हुँदाखेरि प्रोफेसनल अर्गनाइजेसनहरू पनि राजनीतिमा गएर भर पर्नु पर्यो। प्रोफेसनल अर्गनाइजेसनहरूलाई राजनीतिमा किन भर पर्नुपर्छ र?
यिनको समाजमा भोलि अपिलिङ जो लेभल हुन्छ नि, अपिल गर्ने, अर्थात् यो ल अब समस्यामा मुलुक गयो, तपाईँहरू हामी सब एक ठाउँमा उभिनुपर्छ भने त्यो अपिलिङ जो क्षमता अर्थात् त्यो तागत त्यो रहन्छ यिनीहरूसँग?
यसरी शरण परेपछि रहँदैन।
रहँदैन, त्यो सिद्धिन्छ, क्षय भयो, त्यो क्षय।
त्यस निषेध गर्नु हुँदैन केही चिजलाई पनि, होइन? किनभने त्यहाँनिर हामीले फेरि गल्ती गरेका हुन्छ, सम्भावनाहरूलाई टारेको हुन्छ क्या निषेध गर्नाले। त्यसैले यो संस्थागत जुन एउटा जस्तो प्रोफेसनल सोचाइ, प्रोफेसनल इन्ट्रेस्टहरू आवश्यक पर्दा प्रोफेसनल दबावहरू पनि सिर्जना पनि गर्नुपर्छ, कि सरकारको दृष्टिकोण नपुगेको हुनसक्छ नि, होइन? त्यो नपुगेको दृष्टिकोण ए यहाँनिर पुगेन भने त प्रोफेसनल्सहरूले देखाइदिनु पऱ्यो नि। त्यसैले यो वातावरणमा चाहिँ हामी कहाँ कमी भयो, धेरै लामो समयसम्म व्यवस्था पनि गरियो, होइन? अब हामीले हाम्रो प्रस्तावना चाहिँ के छ भने जोसँग शक्ति छ, जोसँग संसाधन छ, जो विभिन्न पेसामा रहिरहनु भएको छ उहाँहरू सबैले एउटा के गरौँ भने सबै संस्थाहरूलाई सम्मान गर्ने, सबै यो प्रोफेसन्सहरूलाई एउटा सम्मान गर्ने वातावरण बनाउनतिर लागौँ। नबनाउँदा हामी कमजोर हुने भयौँ सबै।
त बुद्धिजीवी जो भन्छ नि, प्रोफेसनल अर्गनाइजेसनहरू नागरिक समाजको पथ प्रदर्शक अगुवा पनि हो। त्यो बुद्धिले जीविकोपार्जन गर्ने मान्छे त्यो सरेन्डर किन गर्छ? दासको रूपमा आफूलाई, अर्थात् उसले लाए हरायो काम गर्ने त्यो विवेक भन्छ नि, त्यो बन्दगी, ज्ञान बुद्धि विवेक, ज्ञान बुद्धि विवेक हराई जान्छ त कुदिनमा कस्तै बढाएको पनि भन्ने एउटा गाउँमा भनिन्छ। त्यो कहाँनिर उसले के चिजले उसले सरेन्डर गर्छ, काइन्ड अफ स्लेभको भूमिका किन निर्वाह गर्छ?
हो, त्यहाँनिर करेक्सन चाहिएको छ, कसैले उहाँलाई सम्झाइदिनु परेको छ। त
के चिजले ऊ चाहिँ के चिजले ऊ प्रभावित भएको हुन सक्छ?
त्यो बासमा भन्ने भने स्वार्थ हो, उहाँलाई केही स्वार्थ बचाउनु छ। किन अर्को शब्दमा भनौँ भने यसलाई यसरी हेर्न सकिन्छ, मलाई स्वास्थ्य पक्कै पनि पाउँछु, अस्पताल पुगेपछि मेरो स्वास्थ्य सेवा आउँछ भन्ने मलाई लाग्यो भने मैले पैसा बचाइरहनु परेन, कसैसँग माग्न परेन, अस्पताल छँदैछ नि त, मेरो स्वास्थ्य त त्यहाँ गएर सेवा पाइहाल्छु नि भने। तर त्यो अस्पतालमा त्यो सेवा मैले नपाउने भएपछि त त्यो सेवाको लागि त मैले जगेर्ना गर्नु पर्यो, अनि त्यो जगेर्ना गर्नको लागि मैले अर्को एउटा गर्न नहुने काम गर्नु पर्यो, अनि अर्को गर्नु पर्यो। त्यसैले यो चाहिँ कस्तो भने त्यो साइकल जन्जाल बन्दैन।
जन्जाल, मतलब एकपछि अर्को उसमा फस्दै जान्छ ऊ।
गरेको त मैले केही अपराध होइन, म भोलि बिरामी हुन्छु, मलाई अस्पतालले
त सरेन्डर हो एक हिसाबले, यो समर्पण हो, अभाव अभाव अभावको उपज हो।
अनि बाध्य होइन, त्यो स्थिति त्यसरी बन्दै जान्छ कि अनि समर्पण गए जस्तो देखिन्छ, तर ऊ धेरै बाध्यताबाट गुर्जिरहेको हुन्छ। अब यहाँनिर राज्य सञ्चालन गर्नेहरू के आउँछन् भने ए नडराउ नडराउ, अहिले पनि हामी 90 भन्दा बढी ओखतीहरू दिन्छु भनिरहेछ त राज्यले, बहुत ठुलो कुरा हो, नेपालले पाएको ठुलो अधिकारका कुराहरू छन् त्यहाँ। हेर्नुहोस्, स्वास्थ्यको रङ्ग त्यो 90मा 4वटा पनि पाइँदैन होइन, त्यो कसो होइन।
तर पाउँछन् त भन्छ पाइँदैन।
यो अङ्कमा अहिले,
31वटा मौलिक हक छ सञ्चार, यो प्रेस फ्रिडमदेखि लिएर कैयौँसम्म।
यो अङ्कमा अहिले नजाउँ होइन, तर मैले के भने यतिवटा ओखती पाउँछौ, ग्यारेन्टी गरौँ त अर्कै किसिमको वातावरण बन्छ त्यहाँ होइन। अब त्यो ग्यारेन्टी किन हुन सकेन? अनि त्यसको निमित्त म एउटैले गरे पुग्छ, मैले मेरो स्वास्थ्य म एउटा व्यक्तिको उदाहरणमा बचाउन सक्छु र त्यहाँ त सामाजिक प्रयासै चाहिन्छ नि। एउटा अस्पताल ठुलो इन्स्टिट्युसन भइदियो भनेदेखि सबैले त्यहाँ स्वास्थ्य पाउँछ। त्यस्तै यातायात सेवा, त्यो त मेरो लागि हो नि त, जसको सुकै लगानी होस् त्यो यातायात सेवा त म किन्न सक्छु नि टिकटबाट, लगानी जसको होस् टिकटबाट म किन्छु नि त। हो, त्यहाँनिर ग्यारेन्टी त्यो गर्न सक्ने क्षमता म कहाँ पुग्यो भने, त्यसैले यो समाज निर्माण भन्ने कुरा, राष्ट्र निर्माण भन्ने कुरा यो सजिलो हुँदैन। यसमा निरन्तर प्रयास भइरहनुपर्छ र सम्बद्ध व्यक्तिहरूले झन् बढी प्रयास गर्नुपर्छ। यसलाई पोलिसीले पनि मिलाउँदै लानुपर्छ। अब अहिले हामी कहाँ चाहिँ एकले अर्को, अर्कोले अर्को यस्तो छ, त्यसैले एउटा तोकेर यही हो भन्न नसक्ने स्थिति छ कि।
सर, एउटा सञ्चारकर्मीहरूको पनि प्राध्यापक भएको नाताले राज्यका प्रमुख तीन अङ्ग भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अनि एक हिसाबले भन्ने गरिन्छ फोर्थ स्टेट अथवा चौथो अङ्गको रूपमा सञ्चार माध्यम, आम सञ्चार माध्यमलाई पनि भन्ने गरिन्छ। तपाईँको नजरमा यो तीनवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको भूमिका नेपालमा, त्यो कार्यान्वयनको एक्टको कुरा गरिरहेको छु म, कस्तो भूमिका निर्वाह गरेको देखिन्छ तपाईँको नजरमा?
अब हेर्नुहोस् न, दुईवटा स्तम्भ बनाउनु भयो भने, संवैधानिक स्तम्भ बनाउनु भयो भने असाध्यै राम्रो छ, पूर्ण स्वतन्त्रता प्राप्त प्रेसलाई ग्यारेन्टी गरेको छ, तिनटै उहाँहरूको सेपरेसन अफ पावर छ
एक्टमा के छ?
होइन। अब कार्यमा गएर हेर्नुभयो भने सबै चाहिँ त्यो कार्यकारिणीमा भर परिरहेको हुन्छ, आशा पनि गरिरहेछन्, अनि कि डर छ कि केही पाउँछु कि भन्ने मोह छ त्यहाँ होइन। अब यसलाई हटाउनुको निमित्त प्रयास गर्दै जाने होइन। प्रयास के गर्नुपर्छ, अब यो हटेन यस्तै हो भनेर छाड्न हुन्न, त्यहाँनिर चाहिँ त्यो नैराश्यको बाटो म नलिने, म चाहिँ अलिकता होइन आशाको बाटो लिने होइन। त्यहाँनिर आशा छ, किनकि यति राम्रो स्तम्भ छ, संवैधानिक स्तम्भले बनाइदिइरहेछ अङ्ग प्रत्यङ्गहरू, तिनीहरूलाई अहिले हामीले क्रियाशील बनाइदिउँ, सचेत छैनन् भने सचेत बनाइदिउँ।
राम्रा शासक आए भने बहुत धेरै राम्रो हुन सक्छ, फ्रेमवर्क छ, त गलत पात्रका कारण बिग्रिरहेको छ।
फ्रेमवर्क त छ त, ल होइन, अब त्यो के कारणले बिग्रिएको हो त्यसलाई विश्लेषण गर्नुपर्छ। यही भनेर पोइन्ट आउट गर्नलाई गाह्रो हुन्छ, किनकि अस्थिरता रहिरह्यो नि, होइन। राजनीतिक अस्थिरता चाहिँ स्थिरता जस्तो भएन र नेपालमा, होइन। ल भन्नु हेर्नुहोस्, यसले हेर्नुभयो भने कहीँ हामीले अस्थिरतालाई स्थिरतातिर पो धकेले जस्तो भयो त। यो स्थिरता ल्याउँ भन्ने प्रयास चाहिँ जहिले
निरन्तर अस्थिरता चाहिँ स्थिर छ, अस्थिरता स्थिर छ निरन्तर।
हो, त्यो हो नि। अब हाम्रो निवेदन के छ भने नम्र निवेदन हो यो, होइन। यो स्थिरतातिर जाने बाटो लगाउँ। यो अस्थिरता तपाईँको निमित्त पनि कमजोरी हुन्छ भोलि, होइन, मेरो निमित्त पनि कमजोरी हुन्छ र सर्वसाधारणको लागि पनि हुन्छ। यो स्थिरतातिर जाने हामी अभ्यास गऱ्यौँ भने फ्रेमवर्क छ, let us use it, होइन।
एउटा सञ्चारसँग
हाम्रो प्रस्तावना चाहिँ यो हो, यसलाई प्रयोग गरौँ यो फ्रेमलाई, होइन। तर बाटो चाहिँ हामी के लियौँ भने स्थिरताको बाटो लियौँ, होइन।
सर, कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न सञ्चारसँग सम्बन्धित छ।
प्लिज।
गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश आयो, नयाँ वर्षमा पनि आयो। अनि उहाँ फागुन 25 गते पोखराबाट काठमाडौँ आउनुभयो। विशाल प्रदर्शन भयो। एयरपोर्टदेखि निर्मल निवास, मतलब थेगी नसक्ने मानिसहरूको उपस्थिति थियो। त्यसपछि चैत 15 गते तिनकुनेमा एउटा घटना घट्यो। अनि यो नयाँ वर्षमा पनि अर्थात् यो वैशाख 1 मा पनि राजाको सन्देश आयो, पूर्व राजाको। विश्वका सञ्चार माध्यमहरू इभन न्युयोर्क टाइम्सदेखि CNN, BBC अर्थात् वर्ल्डका फेमस मिडियाहरू हाम्रो छिमेकी देश भारतमा बहुत ठुलो त्यो समाचारको शीर्ष समाचारहरू बने, छलफल भए, बहस भए। नेपाली सञ्चार माध्यम ठ्याक्कै विभाजित रह्यो यस सवाल उप। 40-60 जस्तो म देख्दछु, अर्थात् एक खालेले एक ढङ्गले गरे, एक खालेले अर्को ढङ्गले गरे। कतिपय प्रिन्ट मिडियामा, अनलाइनहरूमै पनि, विभिन्न डिजिटल मिडियामा पनि सम्पादकीय लेख्न सुहाउने प्रकृतिको समाचारहरू लेखियो, अर्थात् त्यो निषेधको भावना पनि देखिन्थ्यो। अनि त्यो 15 गतेको चैत 15 गतेको तिनकुनेको घटनाका सवालमा पनि त्यही ढङ्गले सञ्चारकर्मी विभाजित भए, सञ्चार माध्यम विभाजित भए। यो अवस्थालाई नै हाम्रो नेपाली सञ्चारकर्मीहरूको अवस्था, शिक्षा जो एबिसीको कुरा, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी र मानिस यहाँको सञ्चार माध्यमभन्दा विदेशतिर हेर्ने त्यस्तो खालको अभ्यास गर्न थालेको पछिल्लो अनुभवले यो हाम्रो सञ्चार माध्यममा कहाँनिर समस्या हो र यसरी ठ्याक्कै विभाजित, मैले 40-60 भने संस्थापनको अर्थात् अहिलेको जो राज्य संयन्त्र छ, शासक प्रशासकहरूसँग निकटता जनाउने झन्डै 60%, त्यसको अरू चाहिँ 40% चाहिँ अलि इन्डिपेन्डेन्ट ढङ्गले प्रेस भएको देखियो। यो के हो? यो
अब यो सञ्चार माध्यमले आफूले अपनाउनु पर्ने कुराहरू, कुनै आवाज त्यहाँ निषेधैको रूपमा रहेको छ भने त्यो निषेध हुन चाहिँ दिनु हुँदैन, होइन। कुनै प्रयासहरूलाई निषेधको रूपमा राख्नु हुँदैन, त्यसलाई सञ्चार प्रवाहमा ल्याइदिनुपर्छ, होइन। अब इमान्दारी साथ ल्याइदिनु पर्यो, त्यसलाई जे भएको हो त्यही चिज ल्याइदिनु पर्यो। अनि यदि त्यसलाई हामीले अपनायौँ भने त त्यो जनबोली र जनआवाजहरू जसरी जान्छ, अहिले त हाम्रो संसद छ नि, अघि हामीले फ्रेमको कुरा गऱ्यौँ, आवाजहरू त त्यहाँ पनि छन्, आवाजहरू त सडकमा पनि छन्, आवाजहरू त सोसल मिडियाहरूमा पनि छन्। अब यो सबैलाई विश्लेषण गरेर आम सञ्चार माध्यमहरू अगाडि चाहिँ जानुपर्छ। त्यो जाँदा त्यो निषेध गर्ने भावनालाई चाहिँ हामीले बिर्सिँदै जानुपर्छ, किनकि यसलाई हामीले इन्क्लुड गर्दै जाने हो, होइन। अनि केलाई चाहिँ हामीले वकालत गर्दै जाने हो भन्दा अब त्यो वकालत गर्ने भन्ने चिज त यो फ्रेमवर्कले दिन्छ। वास्तवमा सञ्चार प्रवाह गर्ने चिज त समय समयले डिसाइड गर्दै जान्छ। एजेन्डा सेटिङको जहाँसम्म हामीले प्रश्न गर्छौँ, होइन, त्यो एजेन्डा सेटिङमा त हामीले अलिकति विवेक त पुर्याउनै पर्छ, होइन।
एजेन्डा सेटिङ।
त्यसैले आज मैले जुन एजेन्डा सेट गरेँ त्यही एजेन्डा भोलिको लागि त काम लाग्दैन। त्यसैले एजेन्डा सेटिङले चाहेको जुन डाइनामिजम छ त्यो लिएर अगाडि जानुपर्छ।
हस् सर, धन्यवाद छ सर।
धन्यवाद, अवसर दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक रामकृष्ण रेग्मी, पत्रकारिता विषयका प्राध्यापक। दुनियाँको सञ्चार माध्यम कस्ता, हामी कुन अवस्थामा छौँ, कहाँ सचिनु जरुरी छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।